चख चख।
चौताले खान्छ। त्यहाँ हेर्दा त मान्छे धन्न
धन्न पानीमा झरेछ र बाँचेछ।
बाँच्यो।
अरे उनीहरूको बाटो जत्तिकै, उनीहरूको मात्र बाटो जत्तिकै दाउरावाले। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। आज पनि फेरि न्यू भिडियो न्यू भ्लग लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु है। हाम्रो बिहानको मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ यस्तो छ यस्तो छ हेर्नु है। अहिलेसम्म हाम्रो मौसम चाहिँ खुलेको अवस्था छैन, भर्खर भर्खर खुल्दैछ। यहाँ चाहिँ टक्क तोरी पनि फुलिराखेको छ मेरै घर अगाडि है। अनि घाम झुल्किसकेको छ, घाम यस्तो देख्न सक्नुहुन्छ, तुवालोहरू हट्दैछ। पल्लो घरको नानी चाहिँ घर बढारिरहेछ। यस्तो छ है साथीहरू। चाहिँ यहाँ माथि छतमा आएर हाम्रो अवलोकन, हाम्रो मेरो घर वरिपरिको अवलोकन गरेर झरिसकेको छु होइन। यहाँ मेरो नानीहरू बहिनीहरू चाहिँ अझै उठेको छैन होला सायद। उठेको ए सुतिदियो। हेलो हेलो, गुड मर्निङ छोरा, गुड मर्निङ माइली बहिनी।
हेलो।
हामी चाहिँ भर्खर उठ्दैछौँ।
यसले त मलाई बेबी माग्यो मागेको।
हेलो
आइ गर्दै यसो मलाई यसो गर्दै।
हाई होसुङ आबु। ल साथीहरू, आज चाहिँ हामी के गर्छौँ, कस्तो गर्छौँ। आजसम्म चाहिँ कतै हिँडडुल पनि छैन, हाम्रो आनन्द घरमा बसाइ छ। अब भरे कता कता जान्छौँ हेर्नु होला होइन त।
हामी त कहाँ जानु
हामी चाहिँ हिँड्यो, तर कहाँसम्म हिँडेको थाहा छैन होइन त।
पनि देखिएन।
चारजना मान्छे चाहिँ बोकेर जाँदैछु साथीहरू होइन। न्यू लुक्समा म चाहिँ छु आज। दुईजना अगाडि गइसकेको छ। क्यामराम्यान माइली बहिनी अलिकति कहिले भन्न।
कसरी गर्नु? यसरी यहाँदेखि हिँडेको। बाई बाई। मलाई त आउँदैन हौ। अबुई नुयाङ अबुई अबुई
ल साथीहरू, क्यामराम्यानलाई निकै गाह्रो परिसकेको छ, दुई दुईवटा नानी भएको कारणले चाहिँ अहिले यति नै।
अबुई भन्नुपर्छ दुइटा।
दिदी चाहिँ नानाहरूलाई पुऱ्याएर हामीलाई लिन आउनुभएको, अनि हामी जाँदैछौँ। यो चाहिँ त्रियुगा खोला हो, देख्न सक्नुहुनेछ साथीहरू।
खोला चाहिँ
खोला पर छ हौ।
सुकेर के भइसकेको छ,
भन्न नि
चौरी भइरहेछ, चौरी।
पानी आउँछ पछि आउँछ।
अनि खोला चाहिँ सुकेर चौरी भइरहेको छ। यहाँ चाहिँ
दाउराको भारी, दाउराको भारी।
अब हामी यहाँ कबड्डी पनि खेल्न सक्छौँ साथीहरू।
कसरी कबड्डी खोलामा चाहिँ?
यहाँ चाहिँ बिच भलिबल चाहिँ खेल्न सकिन्छ खोलामा।
यो ठाउँको नाम चाहिँ आँपगाछी हो, किनकि यहाँ धेरै आँप छ साथीहरू।
त्यति धेरै पनि छैन।
आँपै आँप पर्छ नि त यति वरिपरि।
प्रवेश निषेध छ भन्ने
यहाँ देख्न सक्नुहुनेछ साथीहरू ड्रागन फ्रुटको बोट।
ड्रागन मैले पहिले देखाएको थिएँ हजुरहरूलाई, फलेपछि चाहिँ देखाउनु पर्यो भनेर। हेर्न अहिलेसम्म फलेकै छैन रहेछ। के
फलेको छ, टिपेछ। अनि अस्ति नै फलेको, अलिकति भए नि फलेको गाछी
हामी आइपुग्यौँ।
कहाँतिर मान्छे के रे आमा, म लड्ने पनि म चाहिँ कस्तो देखिरहेको छु हौ, लाज
भयो।
हाम्रो दिदीलाई कुर्ता सुरुवालमा
लागिरहेको छ साथी मलाई त।
कस्तो डेन्जर पनि झार्दो रहेछ मान्छेहरूले साइकलमा।
गुस्सा छ।
अनि छै भिडियो।
ल हामी चाहिँ यहाँको खोलाको अवलोकन गर्न आएको साथीहरू है। अस्ति यहाँ भर्खर दुईजना बाउ छोरी बाइकबाट झरेको अरे हौ, कहाँनिर झरेछ?
मै
अब पानीमा झऱ्यो भन्थ्यो, यहीँ होला।
यता चाहिँ कसरी झऱ्यो?
यस्ता गयो क्यार, अलिअलि मापासे थियो अरे, अनि पानीमा झरेको भन्थ्यो। यता यहाँबाटै होला सायद, ल जाउँ।
ए ऊ दाउरा लिएर आउँदैछ। यति यति हौ दाउरा पनि कति धेरै बोकेको।
हेलो छोरी,
यताबाट सिलिप्प
कस्तो दामी देखेको। अँ यहाँ कहाँ अस्ति यहाँ ऊ बाइक झरेको अरे, थाहा छ तिमीहरूलाई?
बाइक गिर्ले कहाँ?
यसको त्यो भन्नु रहेछ भाइ।
बाइक अरे।
यता चाहिँ
हामी चाहिँ अब
कसैले चाहिँ थोरै थोरै दाउराको सुल्तान
पालो दिनुभएको होला होइन? अँ बाइकबाट क्या। यो जङ्गलमा पुरा हामी पनि पहिले गएको नि, कति
पालो भनेको चाहिँ कस्तो
पालो दिनु क्या, उहाँ पर आधी बाटोमा जान्छ अनि साथीहरूले बोकेर ल्याइदिन्छ क्या।
लिनु जाने
अनि के हो हाम्रा
कता त्यहाँ त
हलाइदिनु आमा, हलाइदिनु।
दाउरालाई झन् घोचेर मारेन। ए त्यहाँबाट अरे, ती देख्नुभयो कसो गर्दा पानीमा झरेर मात्र बचेको अरे हौ। त्यही त
जान्न फेरि आउँछ दाउराको भारी।
लिन्न,
यहाँदेखि त्यहाँ हेर्दा त मान्छे धन्न
धन्न पानीमा झरेछ र बाँचेछ, केही भएन अरे।
बाँच्यो, केही भएन।
छोरी चाहिँ अलिक यो छ भन्दै थियो।
ए अस्ति कुरा गर्दै गरेको
अँ
तपाईँको स्कुटी त ट्र्याक्टरको धुलोले पुरिरहेको छ।
लैजास् मलाई पल्ला रे साइलोले।
मान्छेहरू होइन दाउरा लिन जाँदा नि साइकल लिएरै जान्छ कि?
ए साइकल लिएर उहाँ जङ्गलसम्म लाने कि आधी बिच उसम्म मुखसम्म, अनि जङ्गल पस्छ अनि काटेर फेरि ल्याउने हो क्या।
तपाईँहरू पनि खुब जानुहुन्छ होइन?
अँ
अनि माया नानाहरू पनि जान्छ।
जाँठे अरे उनीहरूको बाटो जत्तिकै, उनीहरूको मात्र बाटो जत्तिकै दाउरावालेले त भन्छ त हामीलाई होइन, फर्किनु भन्छ त।
चिनेन जस्तो छ।
अनि दाउरा काट्नु जानुभएको दिदी?
हजुर
ए हामी चाहिँ घुम्नु।
कता डुल्नु?
हजुर ल पालो दिनु जानुभएको दाइ?
हामी आमा छोराको
हेलो होसिङ बेबी। आमा जत्रै छ छोरा पनि।
अहिले भएकै छैन, अझै भएको छैन।
यता चाहिँ खतरा आउँछ हौ करिश्मा, आउनु फोटो खिच्नु यहाँ आऊ। हामी चाहिँ फोटो खिच्दैछौँ गाइज।
यसरी बोकाइ पनि नानी
तलबाट एउटा खुट्टा खुट्टाबाट लग न हात यस्तो चाहिँ।
कसरी
के गर्नु र।
होसुङ, ओइ होसुङ।
मलाई कस्तो देखिरहेको छ साथीहरू आज देखेको छु।
कस्तो राम्रो।
मेरो छोरीले चाहिँ राम्रो देखिएको छ मामु भनिरहेको छ।
मेरो मेहेन्दी हेर्नुहोला।
हजुरहरूलाई चाहिँ कस्तो देखिरहनु भएको छ जीवनी बान्तलाई? आज न्यु लुक्समा छु म चाहिँ गाइज है। यो मुला लुगा
चोकोपान अनि चिप खाने।
हामीले खिच्दिउँ
कस्तो हुन्छ? उता लड्छौ है, उता जान्छौ है, ल जाउनु छ।
लु
पुलमा चाहिँ खिच न, पुलमा चाहिँ
ओ जान्न।
लड्छ होला, मलाई डर लागिसक्यो
यहाँ यहाँ
डर लाग्यो,
अझै। अँ
डर लाग्यो भने मलाई डर लागेको छैन।
हो र, डर लाग्यो भने मलाई डर लागेको छैन अरे उसलाई।
टक्लो हुनुपर्ने
थिएँ लु भयो।
खै कस्तो आयो?
खै कस्तो आयो आयो। अब हामी चटपटे पानीपुरी इधर उधर यहाँ खाने ठाउँ रहेछ होइन, हामी चाहिँ खानेछौँ साथीहरू।
आमामा दाउरा हेर्नु न, दाउरा म यता गोठतिर
तपाईँ चाहिँ कहाँ हिँड्नुभएको? कहाँ छ हौ तपाईँको गोठ? साँच्ची जहिले यता हुनुहुन्छ। ए हाम्रो चाहिँ ढुङ्ग्री पार्टी यहाँ पुल तरेर आएर ढुङ्ग्री जाँदैछ साथीहरू है।
चोखो चोखो।
साउ ताले खान्छ।
पहिला छैन किचनमा खाने रे।
कस्तो स्ट्यान्ड नभएर हेर्न न, कहाँ पर पायो।
कुर्ता सब आफैले टेकेर फोहोर बनाउनु भइसक्यो नि। कुर्ता।
हामी चाहिँ अब चटपटे पानीपुरी के के खान्छौँ, त्यस पछाडि रिटर्न हुन्छौँ साथीहरू है। यहाँ त के हो यो आराहा? अब आराहा पनि पो पाउँदो रहेछ।
खाना पनि छ नि, अलिअलि राख्छु।
पल्लो त नि गाह्रो होला। ल साथीहरू, यहाँ यस्तो चिजहरू पनि पाइँदो रहेछ। हामी चाहिँ अब अलिक त हामीलाई चल्दैन नि।
चप्पल गयो।
न तपाईँकोमा मिठो चटपटे पाउँछ भनेर आएको हौ दिदी।
हुन्छ।
हाम्रो साउनी चाहिँ यहाँ हुनुहुन्छ। म लुकी लुकी लिँदैछु यहाँ भिडियो। हामी चाहिँ उहाँ पारीबाट बजारमा चाहिँ बरु मिठो हुँदैन, यहाँ चाहिँ चटपटे मिठो पाउँछ अरे।
भाइलाई हेरे।
यो गर्दा आज नानीहरूको पनि बिदा भएको कारणले चाहिँ यसो फ्रेस पनि भइने, बाहिरतिर
लुछा के गरेको हौ?
चटपटे खाने न्यु।
आमा
नलौ,
अनि
जानी नहाने।
सिसाहरू हुन्छ त्यता।
यो दोरी यो गर्दा रोजिना
दिदीको चुमुक्क पारी गयो।
कस्तो दामी हौ तर है, रमाइलो क्या, अर्कै क्या, कहाँ गए जस्तो फिल हुने। सानो त लड्छौ, यता आउ न,
तल उहाँ मात्र तल गएर सानो त
तान्दे त रोजिना, तान्दे त, यहाँ आउनु छ। चप्पल तल झारेछ हेर्नु न त्यहाँ सिसाहरू होला नु यो। अब हेर न,
खानु फुल्का
त्यही भएर त मलाई हिँडाउनु मन लाग्दैन। मोच गरोस् एक 10 रुपियाँको 20 रुपियाँको ढुङ्ग्री खाएर भनेको साथीहरू यहाँ दिमाग खराब गरिसक्यो। यो ऊ सामान
त होइन, यहाँ त
ए मार्केटिङको हो। ल यसरी चाहिँ यहाँ चाहिँ सामान ल्याइन्छ साथीहरू है। यो पुल भएकोले चाहिँ तर सजिलो छ यताको मान्छेहरूलाई चाहिँ, नत्र पहिले अलिक गाह्रै हुन्थ्यो। माथि छ पुल, माथिबाट घुमेर आउनुपर्ने हुन्थ्यो बर्खा टाइममा, हिउँदमा त खासै पानी हुँदैन नि त,
पानी खान्छ होला भाइ पनि छैन उता।
पाखाने पाखाने।
ठिकै हुन्छ।
पक्कनु पर्छ होला।
चटपट पनि आइसक्यो। हामीले चाहिँ यहाँको स्पेसल चटपटे
छोरीले गरिरहेको। लुछाउ
हामी चाहिँ खाँदैछौँ।
आमा।
नदेन हौ नानीलाई त,
मान्नु पर्छ।
अलिक बस्ने ठाउँ चाहिँ भएन क्या नि।
उनीहरूले चाहिँ वाउ अरे।
वा उ छ सानो, ए बस न सानो, मजाले बस त, यस्तो बस त यता।
अलिक पछाडि पछि
चटपटे पार्टी, खम्बासिंहको किराहरू, गुज्यौ गुज्यौ,
रोहितको पनि छ।
टोकेर भएन यो।
राम्री राम्री मुयाहरू।
फोटो पनि हाल्नु।
कस्तो ठुलो मुहाले।
यो क्याम आमा कपाल त के भएको,
मुढा कता छ मुढा कपाल खाने।
अनि त्यस्तो मुढाहरू
के के खाने अरे? अँ यो क्यामेराम्यानलाई घाटा भइसक्यो, अब चाहिँ मैले हिन गरेँ।
यहाँ चाहिँ दाउरा लग्नु हुँदैछ। यहाँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ लग्नु हुँदैछ सबैले। मुनिबाट अझै ऊ घाँसहरू आइरहेछ।
म स्टार्ट गरेँ है त।
त्यसलाई है।
हुन्छ।
कस्तो भइरह नाना?
आमा भन्दै मैले दियो त।
हजुर लड्यौ
सके।
पहाइ
उका घुमायो नि।
लु जाऊँ। हामी गयौँ दिदी, मिठो मिठो चटपटे खुवाउनु भयो।
ओइ सानो यहाँ आऊ न।
चटपटे चाहिँ साँच्चीकै मिठो हुँदो रहेछ।
के होइन
पानीपुरी चाहिँ
अलिक
हामी त हिँडौँ है।
हिँड्नु भएको कता अब ओह्रालो लाग्नु
खै उता त जानु अरे।
त्यो
हेलो चटपटे साँच्चीकै मिठो बनाउँदो रहेछ।
म क्यामेराम्यान हो।
क्यामराम्यान क्यामराम्यान।
आऊ छिटो।
ए हाम्रो वडा कार्यालय बन्दै गरेको भनेको दाइ उयो त्यो चाहिँ के बन्दै गरेको? ए म त थाहै पाउँदिनँ।
उता तल
हजुर खै म त थुप्रो भयो यता नआएको त। ए हाम्रो ठाउँमा पनि वृद्धाश्रम बन्दैछ है।
ऊ त परक होइन,
खाने भात छिटो आइज।
हाम्रो गाईघाटमा पनि चाहिँ वृद्धाश्रम बनेको रहेछ साथीहरू है। मलाई त थाहा थिएन ऊ चाहिँ परको वृद्धाश्रम रे।
कुदौँ न कुदौँ।
म त कुनै अफिस बन्द पो होला भनेको त अफिस त खतरै पो रहेछ। यो चाहिँ के रहेछ यो?
कता अरे अफिस चाहिँ? यो होइन, खै के फलेको यो?
कुद्ने अरे कुद्ने अरे तेरो छोरा पनि। म सक्दिनँ कुदाउनु।
गफ गर्दैछ।
हामी तल पनि जाने हो।
आऊ
म नि यो कसरी बोकेर म
थाकिङ।
ल बोकिङ।
स्वर्गीय राजबहादुर निरौलाको चाहिँ यो रहेछ
के रहेछ?
फलैचा नाममा स्मृतिमा राखेको। साथीहरू पहिले यो सबै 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 त्रियुगा खोला चाहिँ बग्थ्यो यो बस्तीहरूमा। अहिले चाहिँ हेर्नु न पुरै बस्ती बसिसकेको छ कि। यो जब बाँध बाँध्यो नि त त्यस पछाडि चाहिँ
बस्ती भयो।
बस्ती भयो। अनि यो पुरै काँस घारी बालुवा बालुवा घारी पानी ए के अरे पानी कुदिन्थ्यो नि त। अनि अहिले चाहिँ अनि त्यतिखेरसम्म पुरै थियो।
नुसा पेटमा हुँदासम्म बगर्थ्यो नि यिनीहरू।
यो भर्खर त यति भएको।
यहाँ गएको थियौँ नि हामी नुसा पेटमा हुँदाखेरि त्यो सिसाउ छैन त अहिले कहाँ गयो त्यो सक्यो।
ए अँ त्यो सिसाउ घारीमा। अनि ऊ त्यहाँ माथि थियो, त्यो भित्र सबै घर बनेको छ कि अहिले। अनि यस्तो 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 भएको छ।
उसले पनि
अनि खोलालाई चाहिँ आफ्नो बाटोमा हिँड्नु नदिएर त्यो एकजना साथीले उता पश्चिमतिरको एउटा एकजना दाइले लेख्नु भएको थियो कि त्यो बाढी पहिरो उता पश्चिमतिरको, मैले त्यो चिनजान पनि होइन, खासमा चाहिँ मैले चिनेको पनि थिइनँ। अनि त्यसो सामाजिक सञ्जालमा हेर्दै गएको कस्तो दामी लेख्नु भएको थियो कि आफ्नै हामीलाई चाहिँ खोलाले चाहिँ बगाएको, खोला चाहिँ हाम्रो ठाउँमा आएको होइन, खोलाको ठाउँमा जस्तै हामीले घर बनाएको, हामीले छेकेर चाहिँ अतिक्रमण हामीले गरेर चाहिँ खोला चाहिँ आएको भन्ने तरिकाले के कस्तो राम्रो तरिकाले चाहिँ उहाँले लेख्नु भएको थियो। अनि कुरा पनि भएको। अनि पछि त्यो दाइलाई मैले फलो गरेँ,
लुम्ना दिदीको घर कता हो? लुम्ना दिदीको
उहाँ माथि। अनि मैले फलो गरेको थिएँ, उहाँसँग मेरो कुरा भएको थियो क्या। अनि मलाई त्यो चाहिँ एकदम चित्त बुझेको होइन त करिश्मा, हो नि त। अनि खोलालाई चाहिँ छेकेर चाहिँ उसको बाटोमा चाहिँ हामीले हिँड्नु नदिएर होइन, अनि कति वर्ष पछाडि खोला आफ्नै बाटोमा आफ्नै ठाउँतिर फर्किन्छ अरे भन्थ्यो क्या, होला जस्तो पनि लाग्छ मलाई चाहिँ।
त्यहाँ पनि पुल बनिँदैछ क्या हो?
मलाई चाहिँ त्यस्तो लाग्छ, सही कुरा हो जस्तो लाग्छ के।
ऊ होइन के अरे हरिपार्थे पुलै पुल दिनु नि खोटाङतिर।
कहाँ हाम्रोतिर? ए यहाँ पनि त आवश्यक छ नि त,
यहीँ पुल त्यहीँ पुल के आवश्यक, मान्छेलाई जति सुविधा भइसक्यो।
छ नि उताको मान्छेलाई यो गाउँको लागि यो हो, त्यो ठाउँको लागि।
त्यो त मथियाबाट आउनु सजिलो।
यस्तो छ है साथीहरू, यत्रो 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 खोलाको भागलाई चाहिँ छेकेर होइन यति थोरैमा उसलाई चाहिँ बग्न दिएको छ। अनि कुन कति वर्ष पछाडि फेरि के के हुने हो नि यो थाहा छैन। मलाई चाहिँ एकदम डर लाग्छ।
फाइनल्ली साथीहरू अब चाहिँ फर्किनु पर्ने हुन्छ है। मेरो हामी पनि भन्दा नि म चाहिँ अलिक हतारमा छु। मेरो अब
हामी पनि आउने युट्युबमा भन्न छोरा। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ न,
भोलिबाट म्याच छ नि त केटाकेटीहरूको नानीहरूको। अनि भोलिको गेमको लागि चाहिँ 1-2 दिन भयो ट्राई गर्दै गरेको।
हाई गर मेरो छोराले, हाई गरिदेऊ, हाई गरिदेऊ न, हाई गरिदेऊ न, गरिदिँदैछ छिटो हाई हाई गरिदेऊ, हाई हेलो भन् छिटो।
अब म चाहिँ घर पुगेर अनि हेलो, अनि घर पुगेर चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। यहाँ 3 बजिसक्यो, अब 4-5 मिनटमा घर पुग्छु। त्यस पछाडि चाहिँ म तुफान जानेवाला छु।
10 मिनटभित्र
तिमीहरू चाहिँ बिस्तारै आइज, बाई बाई। अब यो दाउराको भारीभन्दा हामी अगाडि जान नसक्ने भयौँ होइन त। हामी चाहिँ यो दाउराको पछि कस्तो दामी देखेको, जाऊ त तिमीहरू अगाडि।
आउनु फोटो खिच्नु आउनु।
हिलो हिलो, फोटो त खिचिरहनु पर्छ है, फोटो खिचिरहनु पर्छ। यता
खिचिदेऊ खिचिदेऊ।
खै एक्सन
लु पोज देऊ न, पोज
पोच लैन।
ताप बढिरहेछ क्या।
पोज देऊ न यार। होइन भारी छ त ल न, म हातमा खिचिदिनु। लुफा कहाँ फुल्छ त लुफा फुल्ने भन्छ।
त्यही भएर नआउनु के सानो, घरमै बस्नु, आमालाई पछ्याउनु हुँदैन। घरमा भयो भने दुःख हुँदैन होइन त।